नमस्ते। आज चाहिँ हाम्रो कति दिन आमा हस्पिटलमा? 8 दिन। आठौँ दिन भयो हस्पिटलमा होइन। अनि आमालाई खाना केही रुचेन भने चाहिँ दिदीले चाहिँ ढिँडो बनाइदिनु भएको छ। हाम्रो आमालाई चाहिँ ढिँडो बनाइदिनु भएको छ। ढिँडो भयो। अनि यो के तरकारी? फर्सी तरकारी। अनि यो के छ यहाँ? अचार रहेछ, अचार रहेछ। अलिअलि भए पनि रुच्छ कि भनेर चाहिँ यो अब एक्स्ट्रा खानेकुरा ल्याइदिएछु। ल्याउन चाहिँ खाना जहिले क्याङ क्याङ गर्नुहुन्छ। ढिँडो चाहिँ अघि पछि मनपर्छ आमालाई, त्यही भएर बनाएर ल्याइदियो है। यो केही प्रोग्राम हुन्ला होला होइन। अनि हस्पिटल पुरै झिलिमिली छ होइन। यो चाहिँ झिलिमिली बनाएर रहेछ होइन आज चाहिँ। अनि यो फ्यानहरू चाहिँ पक्कै डोनेसनमा आउनुपर्छ है। कताबाट हो कि टेन्डर पऱ्यो कि सायद डोनेसनमै होला, प्रायः त जेन डोनेसनमै आउने हो। अस्ति रेडी गर्दै थियो फाउन्टेन, सही बनाएछ ल। यतिको जे होस् अलिअलि राम्रो चाहिँ बनाएको अहिले चाहिँ होइन। अब यहाँनिर अगाडि आज चाहिँ फुलसुलको यस्तो समथिङ भएछ होइन। ए ल, टिचिङ हस्पिटल हरियाली भएछ पुरै। यो खासमा चाहिँ भोलि चाहिँ वार्षिक उत्सव छ अरे होइन यो हस्पिटलको। चाहिँ यो बिल्डिङ चाहिँ हाम्रो भाटभटेनीको साहु मिनबहादुरले बनाइदियो हो नि त। अनि त्यही हस्तान्तरण गर्ने रे, त्यही भएर यो हरियाली झकी झकाउ छ है हस्पिटल चाहिँ पुरै। आज चाहिँ बाहिर पनि पुरै आज चाहिँ चकाचक बनाएर राखेको छ हस्पिटल चाहिँ है। हाम्रो दाइको चाहिँ यो के अरे के भएको अरे दाइ साँच्ची?
यो पेसमेकर।
पेसमेकर है। यो के भएर हाल्ने दाइ?
मुटु नचलेर।
मुटु नचलेर है।
हजुर।
तपाईँको प्रेसर थियो पहिला भनेपछि?
हजुर, पहिला प्रेसर।
अनि के भएर दाइ यो हाल्नुपर्ने भए?
मुटुको धड्कन नचलेर के।
ए, धड्कन नचलेर नै हाल्नुपर्ने।
त्यही यो मुटु हाम्रो चल्दाखेरि यो बेसी बन्द आफसे आफ बन्द हुन्छ।
आफसे आफ बन्द हुने। अनि
मुटु चल्ने, मुटुले काम गर्ने छोड्यो भने बेसीले करेन्ट हानिदिन्छ।
ए यो हाल्ने। अनि यो के सधैँ काम गर्छ?
यो पहिला 8 वर्षमा अस्ति फेऱ्यो।
ए, 8 वर्ष अगाडि हालेको, अनि फेरि अहिले ब्याट्री सिद्धेर।
त्यो सिद्धिएर बेसी फेरि यो फेरि
ब्याट्री मात्रै फेर्ने कि यो पुरै फेर्नुपर्छ?
पुरै हो यहाँबाट।
यो पुरै कस्तो हुन्छ दाइ यसको खासमा?
बेसी यत्रो हुन्छ कि घडी जत्रो हुन्छ होइन।
ए, घडी जत्रो यत्रै ब्याट्री हुन्छ है।
अनि यहाँबाट तार हाल्छ कि
ए, यहाँ तलबाट तार हाल्ने।
यहाँबाट
ए है, ए यहाँ काप्चीबाट तार हालेर।
यस्तो गरेर हाल्छ, यहाँबाट निकालेर यहाँ जोडिदिन्छ कि।
ए है, गाह्रो छ है।
गाह्रो छ नि यो।
त्यही भने कति दिन भयो तपाईँ भर्ना बस्यो दाइ साँच्ची?
आइतबार आइतबारै अपरेसन।
आइतबारदेखि बस्नु भाइ। आज अपरेसन आइतबारै भयो, भर्ना बस्ने बित्तिकै तुरुन्तै अर्जेन्ट भएर?
होइन, मैले एक हप्ता पहिले रिपोर्ट पुरै गरेर भर्ना नहुने हिसाबले गराएको।
ए ए
भर्ना हुन तपाईँको 6-7 दिन भर्ना राख्छ, त्यहाँबाट बल्ल अपरेसन त्यो प्रोसेसमा जान्छ।
अँ ए
पहिले नै सबै ठिकठाक मिलाएर यहाँ आउँदै दिनदिनै हामीले कागजपत्र रिपोर्ट रेडी गराएर सिधै भर्ना अनि प्रिन्ट नभएर सिधै अपरेसन गरी निस्काएपछि भर्ना भयो।
अँ ए भनेपछि अहिले नि प्रेसरको औषध त खानुपर्छ तपाईँले है?
18 वर्ष भयो खाएको।
18 वर्ष है प्रेसरको औषधि खा। ए मान्छे तपाईँ कस्तो तगडै देखिन्छ नि अहिले पनि।
अहिले त घटेको भन्नु न
अनि नर्मल काम आफैले गर्न सक्नुहुन्छ भनेपछि अहिले नि?
सबै सब।
ए सबै नर्मल मान्छे जस्तै। अनि ए हो, अब यो रेडी हुन्छ कति दिन लाग्छ?
यो जोइन भइसक्यो भने त के हुन्छ कि यो अब टाका काट्यो भने हिन्डुल गर्ने सबै मिल्छ। यो हात चाहिँ तपाईँको 1-2 महिना लाग्छ कि चल्नुलाई।
ए ए नत्र भने त।
तपाईँको
अनि यो चाहिँ यस्तो डल्लै देखिन्छ?
डल्लै यसो छाम्दा तपाईँले बानी गऱ्यो भने चाहिँ त्यस्तै यस्तो भेटिन्छ नि छालाभित्र।
हजुर। ए छालाभित्र यस्तो डल्लो जस्तो छाम्दाखेरि यस्तो।
यसो यसो गरेर कुरु गर्छ नि।
अँ ए भनेपछि पहिला 8 वर्ष अगाडि हालेको, अब यो 8 वर्षपछि हाल्नु पऱ्यो नि त।
9मा लाग्यो हाल्यो कि
ए भनेपछि अब फेरि 8-9 वर्ष काम गर्छ।
अब 8 9 9 10 त्यसो भए 8 र 9को बिचमै भन्छ कि। अब मैले अस्ति डाक्टरलाई सोधेर
ए फ्यामिली कतिजना दाइ त हाम्रो?
हाम्रो छ दुई तिनजना
3जना है। तपाईँ, हजुरको मिसेस, तपाईँ है।
बाबा।
ए ल भाइ कुरो आयो नि त। ए ल दाइलाई के हुन्छ भनेर यसो सानो क्लिप खिचेँ मैले, अरूलाई पनि इन्फर्म होस् यसको बारेमा भनेर।
होइन, यो त सबैले खिच्दैन हुन्छ कि हेर्छन् कि सबैले, हामी अरू पनि खिची लान्छ नि त।
त्यही भने यसको बारेमा थाहा हुन्छ नि त मान्छेलाई के हो कसो हो भन्ने हो, त्यही भएर।
ल दाइ धन्यवाद दाइ।
यो तपाईँको भित्र तार हालेको भन्दा यो चाहिँ सजिलो हुँदो रहेछ कि।
हजुर। ए यो राम्रो सेफ भनौँ न।
यो हालेकोले जे खाना नि हो,
ए यो हालेपछि जे खाना नि भयो, नत्र तार हाल्यो भने चाहिँ
तार यहाँ जाली टाल्नेको हुन्छ नि मुटुको, त्यो दुध चिया खान भएन, दुध खान भएन, टालिन्छ।
अँ ए जाली टाल्यो। ए त्यो जाली टाल्यो भने खासमा चाहिँ यो तपाईँको प्रब्लमलाई के भन्छ दाइ यसलाई खासमा?
पेसमेकर भनेको यो मुटुको हाम्रो धड्कन कम हुन्छ नि, अहिले तपाईँहरूको लिमिटले पम्प दिन्छ नि त, मेरो त्यो नदिएर कि कतिखेर कम दिने कतिखेर
अँ अँ ए अँ कतिखेर धेरै दिने। अब यसले भयो भने चाहिँ यसले मुटु यसले कन्ट्रोल गर्ने भयो होइन त?
कन्ट्रोल तपाईँको कस्तो हो भने यो मुटुले ठिक आफैले काम गरिराख्यो भने यो बेसरी बन्द भइबस्छ।
अँ अँ
फेरि बेसरी चले ट्याक्कै थाहा हुन्छ।
अँ
बेसरी चल्दाखेरि आधा मिनट जति गर्छ कि चिरिन चिरिन करेन्ट हान्छ, ट्याक्क मुटु तात्यो भने ठ्याक्कै आफै बन्द हुन्छ।
अँ अँ दाइको एज कति भयो अरे?
50।
50 भयो है। दाइको नाम?
मेरो भीमबहादुर।
भीमबहादुर है। ल दाइसित खुसी लाग्यो दाइ गफ गरेर, धन्यवाद दाइ। हाम्रो चाहिँ आज डिस्चार्ज गर्ने कि नगर्ने भनेर चाहिँ 3 जोडीसम्म चाहिँ डक्टरहरू कन्फ्युज हुनुभयो होइन। डिस्चार्ज गर्ने भन्नुभयो, फेरि एकछिनपछि क्यान्सल भयो, फेरि डिस्चार्ज गर्ने भन्यो, फेरि एकछिनपछि क्यान्सल भयो, लास्टमा गएर चाहिँ क्यान्सलै भयो। किनभने चाहिँ आमाको चाहिँ खुट्टाको प्रब्लम भन्दा पनि छातीको प्रब्लमले गर्दाखेरि चाहिँ अब केही दिन राखेर हेरौँ भन्नुभएको छ। अक्सिजन लेभल घटेर चाहिँ पुरै 70मा पुगेको। अब हेरौँ अलिक दिन अक्सिजन लाएर बस्नुपर्ने अवस्था छ। सायद आज चाहिँ छातीको एक्सरे प्लस खकारहरू पनि चेकअप गर्न दिने भनेर चाहिँ यहाँ सिस्टरले अघि नै बट्टाहरू यस्तो रेडी नै गरेर राखिदिनु भएको छ है। अब हेरौँ के हुन्छ, भरे भोलितिर रिपोर्ट आउँछ होला, सायद भोलि नै आउँछ होला रिपोर्ट, अनि के गर्नुपर्छ कि भन्दै हुन्छ है। यो चाहिँ खकार आएन भने चाहिँ यसरी ढ्याप ढ्याप हानेर चाहिँ निकाल्ने खालको थेरापी हो होइन। निस्क्यो, चोक मात्र निस्क्यो हो। म चाहिँ खासमा यो हाइटमा चाहिँ घनघोर पानी परिरहेछ भनेर चाहिँ आएको होइन। यहाँ माथिबाट दामी देखिन्छ क्या, हेर्न आएको। तर यो बिचमा चाहिँ पानी पर्न रोक्यो होइन, तर यो डाँडाको वरिपरि चाहिँ पुरै पानी परिरहेछ है, बब्बालै पानी परिरहेछ। यो क्याफे चाहिँ यहाँ माथि छतमा छ क्या होइन। अनि यहाँबाट हेर्न अगाडि यसो भ्यू हेर्न चाहिँ दामी छ होइन। त्यही भएर चाहिँ मैले चिया भनेको चिया ल्याउन आधी घन्टा लगाइदिरहेको थिएँ, आधी घन्टा चाहिँ भ्यू नै हेरेर बस्नु पर्ने भयो। तर बस्दा पनि जे होस् ठिकै हुने ठाउँ रहेछ होइन। मलाई चाहिँ यस्तो चिज हेर्न चाहिँ मिठो लाग्छ, अनि त्यही भएर जे होस् मलाई चाहिँ चिया कुर्न भन्दा पनि यहाँनिर भ्यू हेर्नु चाहिँ ठिक लाग्यो। अब यता पनि फेरि पानी पर्न आँट्यो। मेरो चाहिँ एकछिन बाहिर जानुपर्ने थियो, काम थियो, तर यो पानीले चाहिँ आज मलाई काहीँ पनि हिँड्न नदेला जस्तो लागिरह। हेरौँ के हुन्छ, एकछिन भयो भने चाहिँ एकछिन बाहिर जानुपर्ने छ, हेरौँ। म चाहिँ खासमा चिया भन्दा पनि यो त्यहाँ यहाँ बसेर चाहिँ यस्ता खाना चाहिँ ठिक्क हुने रहेछ होइन। है हाम्रो आमालाई चाहिँ दुध चिया त खासै ठिक लाग्दैन, त्यही पनि मैले चाहिँ माथि गएको थिएँ, आज चाख्छु भन्दै चाहिँ ल्याइदिएको छु, सुगरलेस दुध चिया ल्याइदिएको छु होइन। यो चिनी चाहिँ मैले एक्स्ट्रा ल्याएको, भरे फेरि आफैलाई यसो केमा हालेर खानुहुन्छ भनेर बोकेर आइदिइहालेँ क्या।
दाइ आएछ अनि बिस्तारै ल भगवान्ले रक्षा गर्नु आँटेको कुरो तेरो जय जय होस्। धेरै सुनेको छैन, अलिअलि चाहिँ।
कुरुवालाई बस्नलाई मेच हो होइन। यो मेच भएको चाहिँ एउटा सहिलो के छ भने दिउँसो चाहिँ यसरी मेचमा बस्यो होइन, अनि बेलुका भएपछि चाहिँ यसरी फिजाएर सुत्न मिल्छ है। अब बेलुका भएपछि चाहिँ हाम्रो दिदीहरू चाहिँ आमा बिरामी भएर विदेशबाट फोन गरेर होइन पुरै तनावमा छन् सबैजना, फोन हानेको हानेको छन्, आमालाई के भयो कसो भयो भनेको। आजबाट फेरि एक्स्ट्रा थप्दियो टाइम हस्पिटल भनेर चाहिँ मैले यहाँ भनेको, रुनै लगाइरहन् होइन। यस्तै छ हाम्रो चाहिँ हस्पिटलको बसाइ। तपाईँहरूको पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला। भ्लग हेरिदिनु भयो, धन्यवाद, नमस्ते।